दर्शकवृन्द, अहिले श्रेया र चेलीलाई भने आफूले खनेको खाल्टोमा आफै परेको जस्तो भएको छ र उनीहरूलाई ठुलो वज्रपात आउने भने पक्कै भएको छ। किनकि घरमा भुन्टीको पोसाक लाएर सुकुमाया आएका छन् र भुन्टीको हरकतहरू पहिलाभन्दा धेरै अलग भइरहेको छ र उनीहरूले भुन्टी यति चाँडो कसरी बदलिएर आयो त भन्दै उनीहरू पनि छक्क परेछ र सुकुमाया भुन्टीलाई घरबाट लखेटेर डिभोर्स गर्नु लाएर सारा सम्पत्ति आफ्नो नाममा गराउने भन्ने श्रेयाको सपना पनि सायद अब सुकुमायाले चकनाचुर बनाइसकेको छ। किनकि भुन्टीले भनेको छन् कि मलाई यी भूपेन्द्रको आधी अंश चाहिन्छ, किनकि यो घर मेरो पनि हो र उसले खाएको ऋण र उताबाट तिमीहरूलाई कसले पठाउनु लाग्थ्यो पैसा भन्दै त्यस्ता वचनहरू लाउँछन्। श्रेया यो व्यवहार देख्दाखेरि उनीहरू छक्क परिरहेका छन् र भूपेन्द्र पनि भुन्टीको त्यस्तो हरकत देखेपछि भूपेन्द्रलाई धेरै डर भइसकेछ, कतै भुन्टी नभएर सुकुमाया त होइन भन्ने सोच भइसकेछ। किनकि भुन्टीको बदलाव एक्कासी बदलिनुको कारण के हो त? अहिले भने भूपेन्द्र पनि छर्काबाट झरिसकेछ, किनकि भुन्टीको त्यस्तो एकैचोटि बदलिनुको कारण के रहेछ त भनेर। हो दर्शकवृन्द, यता जेठाजु पनि भुन्टीको घरमा आउँदा भुन्टीको व्यवहार देख्दा र भुन्टीले बोलेको सुन्दाखेरि ऊ छक्क परिरहेका छन्, किनकि भुन्टी त पहिला यस्तो थिएन र आज एक्कासी के भएर भुन्टी बुहारीलाई भन्दै ऊ पनि बदलाव आएको देख्दाखेरि भुवनलाई पनि एक्कासी वज्रपात झरेको जस्तै भइरहेको छ। हो दर्शकवृन्द, भुन्टी बनेर आएकी सुकुमाया भने अहिले भने मेरो भुन्टी मितिनीलाई कस्तोसम्म गरेको रहेछन् र कसरी झेलेर बसेको रहेछन्। म एक दुई दिन बस्दा त यति साह्रो रिस उठिसकेछ भने मेरो भुन्टी मितिनी त बिचरा यत्रो वर्ष यिनीहरूसँग बसेको कसरी बस्यो होला त, यिनीहरूले त मेरो मितिनीलाई मारेरै छोडेको रहेछ, मेरो मितिनी कति सिधा भन्दै सुकुमाया पनि छक्क परिरहेको छन्। र यता चेरी र श्रेया भएको भने अब भने चाहिँ भुन्टीले रामधुलाई गर्नु थालेछ र उनीहरूलाई जसो भने त्यसो गर्नेसम्म बनाइसकेछ। जुन बेला भुन्टीलाई श्रेयाले खानासम्म दिन्थिन, आज सुकुमायाले त्यही खानाहरू आफै झिकेर खान थालेका छन् र भोक लागेर खाएको भन्ने शब्दहरू सुन्दा अब भने श्रेयाको भने चाहिँ बोली एकदम बन्द भइसकेछ, किनकि श्रेया भुन्टीदेखि धेरै डराउन थालिसकेछ र आफूले खनेको खाल्टोमा म आफै परेँ भन्ने सोच भइसकेछ। र भूमिकाको भने गाउँमा रौबास भइरहेको छ। दर्शकवृन्द, अब के भूमिका साँच्ची नै भूमिकालाई अस्ट्रेलिया लान्छन् होला त? किनकि उसका ती आमाजु दिदी भनाउँदीले भूमिकालाई पनि धेरै टर्चरहरू दिएका छन्। टर्चरको कारणले भूमिका घर भागिसकेका हुन्छन्, तर पक्रेर ल्याएर फेरि त्यही हालतमा पुर्याएका छन् कि भूमिकालाई धेरै कुटपिटहरू गर्न थालेछ। यी कुराहरू भूमिकाले माइतमा सुनाउन पनि सक्दैन, किनकि उसँग अहिले न त फोनै छ न त केही छ। भागेर जाँदा पनि उनलाई खोजेर नै लिएर आएकै हुन्छन्। दर्शकवृन्द, बालकुमारीले पनि अब थाहा हुनेछ कि मेरो छोरीलाई अरूले दुःख दिँदा कस्तो हुँदो रहेछ र बिचरा त्यो भुन्टीलाई मैले कति धेरै दुःख दिएको रहेछु भनेर अब उसलाई पनि रियलाइज हुनेछ कि मलाई दुःख जस्तै उनीहरूको आमा बाउलाई पनि दुख्थ्यो होला भनेर। तर यता भूमिका भने आफ्नो गल्तीलाई कहिले पनि सोझाउन चाहेको छैनन् र ऊ सधैँ आफू नै जिद्दी हुँ भन्ने सोच भएका भूमिका भने अहिले चुपचाप लागेर जसो भने त्यसो गर्ने भइरहेका छन्। हो दर्शकवृन्द, भूमिका र यता केटाको पनि घरबार होला जस्तो छैन, किनकि त्यस्तो टर्चर देख्दाखेरि भूमिका सायद अब घर छोडेर नै हिँड्नु बाहेक केही रहँदैन। र यता भूमिका भुवनले पनि भुन्टीको त्यस्तो बदभाव देख्दाखेरि सायद भूपेन्द्रसँग डिभोर्स गराउँछन् होला र।
उता सुकुमायालाई भने भुन्टी हराएकोले गर्दाखेरि एकदम टेन्सन भइरहेको छ र भुन्टीलाई खोज्न भनेर ऊ आमाले चाहिँ घरदेखि बाहिर निस्किन थालेछ र चारैतिर उसले कुरा पनि गरिरहेका छन् र खोजी पनि रहेको छ। तर त्यो घरमा म सुकुमाया हो भनेर कसैलाई नभन्ने भनेर उसले भुन्टीको पोसाक लगाएर आएको हुन्छ। हवस् त दर्शकवृन्द, हजुरहरूलाई मेरो रिभ्यू भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै म गङ्गा परदेशी हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। Bye bye.